हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म हाम्रो भान्सामा सधैँ पाक्ने फर्सीको तरकारी कुकरमा सिटी लाएर फरक तरिकाले पकाउन गइरहेकी छु। हजुरहरूले कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। त्यसको लागि मैले पाकेको फर्सी लिएँ। यसलाई अब म बोक्रा फाल्छु, साथै यसमा भएको भित्रपट्टिको फोहोर गुदी पनि फाल्छु। यो फालिसकेपछि यसलाई म सानसानो पिसमा स्लाइस गराएर काट्छु। यसरी काटियो भने फर्सी पाक्न चाहिँ छिटो हुनुका साथै टेस्टी पनि हुन्छ। काटेर भ्याइसकेपछि यसलाई म पानी हालेर सफा गर्छु। सफा गरिसकेपछि मैले पकाउने सामानहरू तयार पारेको छु। यो फर्सी भइहाल्यो, यो चाहिँ आलु हो, अप्सन हो। आलु हजुरहरूलाई मन परे राख्नु होला, मन नपरे नराख्न नि सक्नुहुन्छ। त्यसै गरी यो मेथी र दुईटा खुर्सानी हो। त्यसै गरी यो भटमास हो, सुकेको भटमास। त्यसै गरी यो गोलभेडा, त्यसै गरी यो तोरीको तेल, अनि यो हरियो लसुनको पात, अनि यो जिरा धनियाँको पाउडर। यति सामान तयार गरिसकेपछि अब म पकाउनेतिर लागेँ। पकाउनको लागि ग्यास अन गरेर अब कुकर बसालेँ। कुकर तातिसकेको छ, यसमा म तोरीको तेल हालेँ। तेल चाहिँ मलाई तोरीको मनपर्ने भएर तोरीकै राखेको हो, हजुरहरूले जुन तेल राख्दा पनि हुन्छ। तेल तातिसकेको छ, अब यसमा मेथी पुऱ्याएँ। त्यसै गरी सुकेका दुईटा खुर्सानी राखेँ। त्यो पनि रातो भइसक्यो। अब यसमा भटमास राखेँ। अब एकछिन यसलाई भुट्छु। हल्का भटमास चाहिँ हल्का ब्राउन ब्राउन हुने बेलासम्म भुट्नुपर्छ। यो ब्राउन भइसक्यो। अब यसमा म आलु राखेँ। आलु पनि एकैछिन भुट्छु। त्यसपछि म अघि काटेर राखेको फर्सी राख्छु। राखिसकेपछि एकछिन यसलाई चलाउने। यी सबैलाई एकैछिन चलाएर पकाउनु पर्छ। साथै एकछिनपछि फर्सी पनि हल्का सफ्ट हुँदै जान्छ। यो यत्तिको भइसकेको छ। फेरि एकछिन यसलाई चलाउने। त्यसपछि यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ अनि एकछिन यसलाई चलाउँछु। त्यसपछि जिरा र धनियाँको पाउडर राखेँ। त्यसै गरी गोलभेडा राखेँ। गोलभेडा चाहिँ मैले थोरै राखेको छु, किनकि फर्सीको स्वाद गुलियो नै मिठो हुन्छ, त्यसकारण मैले थोरै नै राखेको। गुलियो स्वाद नै मिठो हुने कारणले गर्दा गोलभेडा मैले थोरै राखेँ। अनि यसलाई एकछिन चलाउने। फर्सी चाहिँ सफ्ट भइसकेको छ। यतिको भइसकेपछि यसमा एक कप पानी राख्छु अनि एकछिन चलाउँछु। अब फर्सीलाई सिटी लाउनको लागि म अब कुकरको ढक्कन लगाउँछु। ढक्कन लगाइसकेपछि अब मैले यसलाई 2 सिटी लगाउँछु। एक सिटी लागिसकेको छ, साथै अर्को सिटी पनि लागिसकेको छ। अब यसलाई ग्यास अफ गरेर एकछिन छोडिदिन्छु अनि एकछिनपछि यसको हावा खोल्छु। को ढक्कन निकालेँ। अब यो राम्रोसँग पाकेको छ। अब एकछिन मैले यसलाई डाडुले चलाउँछु। साथै यसमा भएको पिसहरूलाई मिन हुने गरी चलाएर ग्रेभी बनाउँछु। पाकेको फर्सी यसरी ग्रेभी बनाउँदा टेस्टी र मिठो हुन्छ। अब ग्यास अन गरेर यसलाई एकैछिन पकाउँछु अनि अघि काटेर राखेको हरिया लसुनको पात चाहिँ राख्छु। यो राखिसकेपछि एकछिन यसलाई चलाएँ। पाकेको फर्सीको तरकारी यसरी पकाउँदा टेस्टी हुनुको साथै मिठो पनि हुन्छ, साथै हेल्दी पनि हुन्छ। त्यसकारण मैले फर्सीलाई कुकरमा सिटी लगाएर यसरी पकाएको हो।
अब यो खानको लागि तयारी भइसक्यो। हजुरहरूले कस्तो लाग्यो पाकेको फर्सीको रेसिपी? पुरा भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।